सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस्, धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। नपत्याउने खोलाले बगाउँछ भने झैँ कसैले आश नगरेको, सबैले नजरअन्दाज गरेको वर्तमान गृहमन्त्री सुधन गुरुङले पछिल्लो क्रममा देखाएको एकपछि अर्को ऐतिहासिक कामहरूले कुनै समय गृहमन्त्रीका लागि सुधन गुरुङ अयोग्य पात्र हुन् भन्नेहरू नै गृहमन्त्री होस् त सुधन गुरुङ जस्तो भन्न थालेका छन्। गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दा सुधन गुरुङमाथि धेरैले संशय व्यक्त गरेका थिए। अनुभवहीन, प्रशासन नबुझेका पात्र भन्दै सामाजिक सञ्जालदेखि संसदसम्म सुधनको आलोचना गर्नेहरू कम थिएनन्। तर जेनजी आन्दोलन पछिको सङ्क्रमणकालीन शून्य समय र त्यसपछि सरकारमाथि मडारिएका लगातारका महासङ्कटहरूमा सुधनले जुन राजनैतिक परिपक्वता, रणनीतिक कौशलता र साहस देखाए, त्यसले आलोचकहरूको मुख बन्द गरिदिएको छ। झन्डै एक दशक परोपकारी कार्य, विपद व्यवस्थापन, राहत र आपतकालीन उद्धारमा सक्रिय रहेका गुरुङ सङ्कटमा रणनीति कसरी बनाउने र सहज समाधान कसरी निकाल्ने भन्ने विषयका ग्राउन्ड लेभलका ज्ञाता हुन् भन्ने पछिल्लो गणेश नेपाली आत्मदाह प्रकरण र मधेसमा बलेको साम्प्रदायिक दङ्गामा सुधनले खेलेको भूमिकाले प्रमाणित गरेको छ। मन्त्रालयको एसी कोठामा बसेर निर्देशन दिने पुरानो राजश्री मन्त्रीहरूको कुसंस्कारलाई तोड्दै जब जब सरकारमाथि सङ्कटको कालो बादल मडारिन्छ, तब तब गृहमन्त्री सुधन गुरुङ आफै फिल्डमा फायर फाइटर बनेर खटिने गरेका छन्। असार 25 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुगुका गणेश नेपालीले गरेको आत्मदाहको घटनाले सरकारमाथि चौतर्फी घेराबन्दी र नागरिकमा आक्रोश सडकमा पोखिन सुरु गरेको थियो। नवोदित बालेन सरकारका लागि यो पहिलो अग्नि परीक्षा थियो। तर गृहमन्त्री गुरुङले कति पनि ढिला नगरी तत्काल फिल्डमा खटिएर मृतक नेपालीको परिवार र आक्रोशित आफन्तजनलाई व्यक्तिगत रूपमै भेट गरी उनीहरूको पीडामा मलम लगाउँदै न्यायको ग्यारेन्टी गरे। साथमा संसदमा उभिएर नागरिकको निराशालाई सम्बोधन गर्दै सिङ्गो देशलाई संयमित र शान्त रहन अपिल गरे। यो गृहमन्त्री सुधन गुरुङको पहिलो राजनैतिक परिपक्वताको उदाहरण थियो। पछिल्लो समय गएको आइतबारदेखि मधेस प्रदेशमा सल्किएको हिन्दू मुस्लिम साम्प्रदायिक दङ्गाको लपका देशैभरि फैलाउने र बालेन सरकारलाई नै भस्म पार्ने गरी विपक्षी र विभिन्न शक्तिहरूले यसलाई हतियार बनाउन खोजेका थिए। तराईमा आगो दन्किरहेको बेला गृहमन्त्री सुधन गुरुङ साउन 14 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग गम्भीर परामर्श गरी तत्कालै मधेस प्रस्थान गरे। साउन 14 देखि लगातार 4 दिनसम्म गृहमन्त्री गुरुङले सुनसरी र मधेसका संवेदनशील क्षेत्रहरूमा पुगेर सुरक्षा संयन्त्रको कडा परिचालन, 1 to 1 मृतक र पीडित परिवार र घाइतेहरूलाई भेटेर राज्यसँगै रहेको ढाडस पनि दिए। आन्दोलनरत हिन्दू र मुस्लिम दुवै पक्षका प्रमुख अगुवाहरूसँग टेबल टक गरी समाजमा वर्षौंदेखि रहेको साम्प्रदायिक सद्भाव कायम राख्न सफल भए। मधेसमा बलेको आगोलाई पूर्ण रूपमा निभाएर मात्रै राजधानी फर्किए। गृहमन्त्री सुधन गुरुङको यो कार्यशैली र तत्परता देखेर प्रधानमन्त्री बालेन्द्र शाह बालेन स्वयं निकै उत्साहित र खुसी देखिन्छन्। बालेन शाह आफै एक्सन ओरिएन्टेड नेता भएकाले उनलाई गृह प्रशासनमा सुधन गुरुङ जस्तो ग्राउन्ड कमान्डर मिल्नु सरकार टिकाउने र डेलिभरी दिने सबैभन्दा बलियो हतियार साबित भएको छ। अब कसैले चाहे पनि नचाहे पनि गृहमन्त्री सुधन गुरुङको पछिल्ला दुई महासङ्कटमा उनले खेलेको ऐतिहासिक भूमिका र देखाएको राजनैतिक सुझबुझका लागि सुधनको तारिफ गर्नै पर्छ। उनले प्रमाणित गरिदिएका छन् कि राजनीतिमा अनुभव वर्षको सङ्ख्याले होइन, सङ्कटको समयमा चलाएको परिपक्व कदम र जनतासँग जोडिने क्षमताले निर्धारण गर्दछ, जुन पछिल्लो क्रममा गृहमन्त्री सुधन गुरुङको एकपछि अर्को कामहरूले देखाएको छ। मधेस प्रदेशमा भएको साम्प्रदायिक दङ्गा नियन्त्रण गर्न पुगेका सुधन गुरुङको बारेमा एकजना दङ्गामा ज्यान गुमाएका व्यक्तिको आफन्तले गृहमन्त्री सुधन गुरुङको बारेमा बोलेको अभिव्यक्ति सुन्नुहोस्, जस्ताको तस्तै अबको क्रममा।
केही पनि होइन, एट्याक हुनुभन्दा बिजुली पनि जानु त्यही दिनमा अनि त्यही दिनमा।
लाइभ हेर्दाखेरि कुर्सीसम्म गृहमन्त्री बसेको छैन। ल हेर्नुहोस् तपाईँ, एकजना हाम्रो माने जुन शहीदको आमासँग कुरा गर्दै थियो, त्यस ठ्याक्कै भुइँमा बसेर कुरा गरेको गृहमन्त्री। हामीले त हेरे नि, बाप यति ठुलो मान्छे, यति नेपाल सरकारको गृह मन्त्रालय, यतिको ठुलो सम्हालेको मन्त्रालय ऊ एकजना फेरि हाम्रो नेपाल प्रहरीले कुर्सी पनि तानेर दियो, छोडिदिनु छोडिदिनु। हामी ध्यान गरेर हेर्छु कि नेपालमा 36 वर्षमा वर्षौमा हामी यो नेपाली जनताले सरकार पाएको छु, महसुस भएको छ कि सरकार पाएको छु। आज यस्तो धर्म द्वन्द्व, यस्तो धर्मको द्वन्द्व फैलाउने, राजनीतिकरण गर्ने, त्यो चाहिँ तपाईँको सत्तारूढ सरकारले आज सम्हालेर कामयाब बनायो। रातारात आएर साथले सबै गरेर कामयाब बनायो। मामुली नत्र आज हामीले के हुन्थ्यो म त भन्थ्यो अरू दल भए पनि कसम भन्दैछु के हुन्थ्यो हुन्थ्यो, मलाई त्यस्तो महसुस भइरहेको छ। त्यति आँट छैन अरूसँग जस्तो आँट आज गृह मन्त्रालय र सरकारले गरेको। म जबसम्म हेरेँ, जबसम्म राजनीतिकरण बुझेँ, एकदम राम्रो साथीले पनि यो कुरा सुनाए, ऊ पनि छक्क पुरो हो ठेदार साहब, वास्तवमा यो त हामी त राति राति गृहमन्त्री को आउँछ, भुइँमा को बस्छ, अरू अरू बेला पनि भएको हो नि त, कति भएको छ, कति भएको हो नि त। यस्तो अवस्थामा गृहमन्त्री आउने, सरकार बोल्ने, माने मान्य जुन क्षेत्रमा भएको घटना त्यो मान्य रातारात आउने, नोबेल जाने, विराट टिटिङ जाने, सबैले माने हेलिकप्टर हुन्छ भने हेलिकप्टर व्यवस्था गरौँ, एम्बुलेन्स हुन्छ भने एम्बुलेन्स व्यवस्था, जे हुन्छ जस्तो हुन्छ, जे हालतमा छ त्यही हालतमा हामी औषधि उपचार गरौँ भनेर मान्य कहाँ थियो? त्यही बेला त्यही उपचार क्रममा थियो, खटेको खटे छ। आजसम्म मेरै कङ्ग्रेसको।
बालेन शाह नेतृत्वको सरकार बनेको मात्र 4 महिना पुरा भएको छ, तर यो 4 महिनामा सरकार ढाल्ने असफल ठूला 4 प्रयासहरू भएका छन्। झन्डै 2/3 समर्थन वर्तमान सरकारलाई छ। सत्ता घटक दल रासोपा सभापति रवि लामिछानेको साथ वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहमाथि छ र सरकार टिकिरहेको छ। होइन भने सुकुम्बासी व्यवस्थापनमा सरकार असफल हुँदा होस् वा संसदको रोस्तमदेखि प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्दा होस् वा गणेश नेपाली आत्मदाह प्रकरणले सरकारमाथि चौतर्फी दबाव सिर्जना गर्दा होस् वा तराईमा साम्प्रदायिक दङ्गा फैलिँदा, यी कुनै पनि कारणले वर्तमान सरकारको धरातल कमजोर भएको भए गर्लम्मै ढल्न सक्थ्यो। तसर्थ प्रधानमन्त्री बालेन्द्र शाह बालेन मसँग त 2/3 शक्ति र साथ छ, मलाई के को डर छ भन्ने भ्रम नपाल्दा हुन्छ। अहंकारको बेलुन फुट्न धेरै बेर लाग्दैन। बालेन शाहले बुझ्न जरुरी छ, बहुमतको गणितले मात्रै सत्ता सुरक्षित हुँदैन। नेपालको इतिहासमा 2/3 बहुमत प्राप्त गरेका गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता स्थापित नेताहरू आफ्नै अहंकार र आन्तरिक असमझदारीका कारण सत्ताच्युत भएका दृष्टान्तहरू इतिहासका पानामा दर्ज छन्, जुन बालेन शाहका लागि एक मार्गदर्शन बन्न सक्छ। हाल पुराना दलहरू, बिचौलिया र भ्रष्ट संयन्त्रहरू वर्तमान नयाँ वैकल्पिक शक्तिलाई असफल बनाउन छिद्र खोजिरहेर बसिरहेका छन्। यस्तो अवस्थामा सुकुम्बासी वा भू राजनीतिक जस्ता संवेदनशील मुद्दामा एकलौटी वा फिल्मी शैलीको निर्णय भन्दा पनि कानुनी र व्यावहारिक आधारमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न गराउँदै समन्वयकारी भूमिका खेल्नुपर्छ। म नै राज्य हुँ र मलाई नै जनताले 2/3 दिएका छन् भन्ने अहंकार बालेन शाहमा हाबी हुनु आफैका लागि घातक सिद्ध हुने देखिन्छ। सडकको आक्रोश र नागरिकको भनौँ न आत्मदाहलाई केवल विरोधीहरूको प्रोपोगान्डा भनेर नजरअन्दाज गरियो भने यो जनमतको बलियो बेलुन फुट्न समय लाग्ने छैन। जुन जेनजी युवा पुस्ता र आम नागरिकहरूले स्थापित राजनैतिक सिन्डिकेट भट्काएर बालेन शाहलाई सिंहदरबार पुर्याए, उनीहरूको अपेक्षा र डेलिभरीको कडी टुट्यो भने आक्रोशको ज्वाला बालेन शाहतिरै नफर्केला भन्न सकिँदैन। तसर्थ प्रधानमन्त्री शाह र उनको टिमले सस्तो लोकप्रियता भन्दा पनि माथि उठेर गम्भीर, परिपक्व र परिणाममुखी सुशासनतर्फ पाइला चाल्नु नै अहिलेको एकमात्र उत्तम विकल्प हुन सक्छ। आउनुहोस्, पछिल्लो क्रममा बालेन शाह सरकार ढाल्न कस्ता कस्ता षड्यन्त्रहरू रचियो र सो षड्यन्त्रका मतियारहरू को को हुन् त विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा। बालेन सरकार बनेको 4 महिनामा सरकार ढाल्ने 4 असफल प्रयासहरू भएका छन्। नेपालको राजनैतिक इतिहासमा जेनजी विद्रोहको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र युवा शक्तिको अभूतपूर्व उभारसँगै झन्डै 2/3 शक्तिशाली सरकारको नेतृत्व सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन सत्तामा आएको मात्र 4 महिना पुरा भएको छ। तर यो छोटो अवधिमै सिंहदरबारले भोग्नु परेको चौतर्फी प्रहार, आन्तरिक सङ्कट र भू राजनैतिक दबावले बालेन सरकार अहिले जनमतको बलियो जगमा होइन, तरबारको धारमा हिँडेको प्रश्न हुन्छ। विपक्षी राजनैतिक दल, पुराना शक्ति, बिचौलिया र भूमिहीन सुकुम्बासी आन्दोलन लगायतका बहुआयामिक मोर्चाहरूबाट सरकार ढाल्न 4 असफल प्रयासहरू भएका छन्। आउनुहोस्, सरकार ढाल्ने के के षड्यन्त्रहरू भएर त्यसमा को को सरिक छन्, एक एक गरी चर्चा गरौँ। नम्बर 1, असफल सुकुम्बासी व्यवस्थापन। काठमाडौँका थापाथली, मनोहरा र गैरीगाउँ क्षेत्रमा नदी किनारका सुकुम्बासी बस्ती हटाउने सरकारको महत्वाकांक्षी कदम उचित विकल्प र पुनर्वासको व्यवस्थापन बिना नै अघि बढ्दा बालेन सरकार पहिलो पटक गम्भीर विवादमा मुछियो। सरकारले जोर जबरजस्ती गर्दा सुकुम्बासी खुल्ला आकाशमा बिचल्लीमा परे। दुईजना सुकुम्बासीले आत्महत्या गर्न बाध्य भए। यो प्रकरणलाई राजनैतिक हतियार बनाउँदै विपक्षी दलका नेता कार्यकर्ताहरूदेखि सरकारको धरपकडमा परेका विभिन्न व्यापारी बिचौलियाहरू योजनाबद्ध रूपमा सुकुम्बासीहरूलाई बोकेर सडकमा उत्रिए। सुकुम्बासी व्यवस्थापनमा सरकार चुकेको भन्दै प्रधानमन्त्रीको राजीनामा सडकदेखि सदनसम्म मागियो। साथमा वर्तमान सरकारलाई एक असफल व्यवस्थापकको त्याग भिराउन पनि विपक्षीहरू कम्मर कसेर लागे। तर पछि सरकारले वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर लाल पूर्जा वितरणको आश्वासन दिएपछि स्वयं सुकुम्बासीहरू नै आन्दोलनमा गएनन्। यसले सरकार विरोधीहरूको पहिलो योजना बीचमै तुहिएको देखिन्छ।
15 दिन बसिदिनुहोस्, सबैलाई सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्याएर 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, भरभरको त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि थाङ्ना मुङ्ना पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो? मैले एउटा कुरा भन्छु, सरकारले हित्ता राखोस्, ऊ पनि एक दिन मर्नुपर्छ। माटो हुन्छ, माटोको शरीर हो, माटो हुन्छ, हामी पनि मर्नुपर्छ। तर एक दिन दुई दिनको जिन्दगीमा सरकारले यति साह्रो अत्याचार नगरोस्।
नम्बर 2, प्रधानमन्त्री बालेन्द्र शाहको विवादित बोली। गएको जेठ 17 गते सदनमा पहिलो पटक बोल्ने क्रममा प्रधानमन्त्री शाहले नेपालले भारतको भूमि मिचेको भनी दिएको विवादास्पद अभिव्यक्तिले कूटनैतिक र राजनैतिक वृत्तमा ठुलै भूकम्प ल्यायो। पुराना दलहरू र विरोधीहरूले यसलाई समातेर प्रधानमन्त्री शाहलाई देशद्रोही करार गर्नेदेखि पुतला दहनसम्मका हरकतहरू गरे। यद्यपि परराष्ट्र मन्त्रालयले क्रस बोर्डर मिचेको प्राविधिक विषय भन्दै बचाउ त गर्यो, तर यसले सरकारमाथि भारतीय पक्षको संशय बढाउने काम गर्यो। यो संवेदनशील सङ्कटलाई सामसुम पार्न र भू राजनैतिक सन्तुलन मिलाउन सत्ता साझेदार दल रासोपाका सभापति रवि लामिछानेले सबै दलका शीर्ष नेताहरूलाई बोलाएर सर्वदलीय बैठक बसाल्नेदेखि भारत भ्रमण गरेर तत्कालीन समयका लागि राजनैतिक ड्यामेज कन्ट्रोल गर्न रोक्नका लागि सफल बने। नम्बर 3, राहदानी विभाग अगाडि आत्मदाह र जनताको निराशा। असार 25 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुगुका गणेश नेपालीले गरेको आत्मदाह प्रकरणले बालेन सरकारले देखाएको सुशासन र समृद्धिको सपनामाथि नै ठुलो प्रश्न चिन्ह खडा गरिदियो। रोजगारीका लागि राइड सेयरिङ चलाइरहेका एक युवामाथि ट्राफिक कारबाहीको नाममा राज्यले फैलाएको आतंकका कारण नयाँ सरकारमा पनि पुरानै नियति र चरम निराशा फैलिएको आरोप लाग्यो। यो दर्दनाक घटनाले सरकार असफल भएको भन्दै चौतर्फी आलोचना र नागरिक दबाव सिर्जना भयो, जसले परिवर्तनकारी सरकारको संवेदनशीलतामाथि नै गम्भीर प्रश्न तेर्सायो। तर अन्तिम चरणमा गृहमन्त्री सुदन गुरुङको सक्रियता र मृत गणेश नेपालीको परिवार र आफन्त शान्त भएपछि घटना मत्थर बन्यो।
गृहमन्त्रीज्यू, गणेश नेपालीको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गृहमन्त्रीज्यू, उहाँको स्वास्थ्य अवस्था कस्तो रहेछ?
गम्भीर छ, गम्भीर छ। सरकारले सबै रिसोर्सेस युज गर्छ।
यो प्रकरणले पहिलो पटक प्रधानमन्त्री शाह अत्तालिएका थिए, जसका कारण पटक पटक रासोपाका सभापति रवि लामिछानेलाई उनकै निवासमा पुगेर भेट समेत गरेका थिए। नम्बर 4, मधेसको साम्प्रदायिक दङ्गा। पछिल्लो समय तराई मधेस विशेष गरी सुनसरी र आसपासका क्षेत्रमा भड्किएको हिन्दू मुस्लिम साम्प्रदायिक तनाव र हिंसात्मक प्रदर्शन बालेन सरकार ढाल्ने विपक्षीहरूको चौथो र सबैभन्दा खतरनाक अस्त्र थियो, जसमा राजावादी, मधेसवादी, दुर्गा प्रसाईदेखि हर्क साम्पाङहरूसम्मका फरक फरक शक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सक्रिय रूपमा लागेका थिए। सरकारमाथि असफलता र असक्षमताको कालो बादल मडारिन सुरु भइसकेको थियो, तर सरकारका गृहमन्त्री सुदन गुरुङ आफै मधेसको स्थलगत कमान्डमा पुगेर मृतकका परिवार र दुवै समुदायसँग वान टु वान वार्ता गरी सामाजिक सद्भाव पुनर्बहाली गर्न सफल भएपछि सरकारमाथि मडालिएको सङ्कटको कालो बादल हाललाई तरेको छ। तर भविष्यमा कुनै पनि बेला जे पनि हुन सक्ने पछिल्ला यी चार घटनाहरूले संशय उब्जाएको छ। तसर्थ अहंकारको बेलुन फुट्न धेरै बेर लाग्दैन। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुझ्न जरुरी छ, बहुमतको गणितले मात्रै सत्ता सुरक्षित हुँदैन। नेपालको इतिहासमा 2/3 बहुमत प्राप्त गरेका गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता स्थापित नेताहरू पनि आफ्नै अहंकार र आन्तरिक असमझदारीका कारण सत्ताच्युत भएका दृष्टान्तहरू हाम्रै सामु छन्। पुराना दलहरू, बिचौलियाहरू र भ्रष्ट संयन्त्रहरू सधैँ यो नयाँ वैकल्पिक शक्तिलाई असफल बनाउन छिद्र खोजेर बसिरहेका छन्। सुकुम्बासी वा भू राजनैतिक जस्ता संवेदनशील मुद्दामा एकलौटी र फिल्मी शैलीको निर्णय भन्दा पनि कानुनी र व्यावहारिक आधारमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न गराउँदै समन्वयकारी भूमिका खेल्नु नै वर्तमान सरकारको बुद्धिमत्ता हुन सक्छ। म नै राज्य हुँ र मलाई जनताले 2/3 दिएका छन् भन्ने अहंकार बालेन शाहमा हाबी भए हालको ओलीको मार्गमा भोलि बालेन शाह नपुग्लान् भन्न सकिँदैन। त्यसतर्फ वर्तमान नेतृत्व सजग र सचेत हुनुपर्ने देखिन्छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय नयाँ बालेन सरकारका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेका छन्। नयाँ सरकार गठन भए यता प्रसाई दुई पटक पक्राउ परिसकेका छन्, तर यो पक्राउ र रिहाईको श्रृङ्खला यति बेला राज्यका लागि एउटा कर्मकाण्डी प्रक्रिया र जनताका लागि चोर पुलिसको खेल जस्तो मात्र देखिएको छ। सरकार दुर्गा प्रसाईलाई पक्राउ गर्न छोड्दैन र दुर्गा प्रसाई सरकारको विरुद्धमा विष वमन गर्न पनि छोड्दैनन्। यो रमिताले नेपालको कानुन कार्यान्वयनको फितलोपन र राज्य संयन्त्रको असफलतालाई नै गिज्जाइरहेको छ। दुर्गा प्रसाईले हरेक हप्ता जसो राज्यका प्रमुख अङ्ग प्रधानमन्त्री, मन्त्रीहरू, सुरक्षा संयन्त्र र वित्तीय संस्थाका विरुद्धमा उत्तेजक र विवादास्पद अभिव्यक्तिहरू दिँदै आइरहेका छन्। तर सरकारले उनलाई कुनै कडा कानुनी दायरामा ल्याउनुको सट्टा केवल सामाजिक सद्भाव खलल पुर्याएको वा विद्युतीय कारोबार एन साइबर अपराधको सामान्य धरातलमा पक्राउ गर्छ। केही दिन प्रहरी कस्टडीमा राख्ने, मिडियामा स्टन्टबाजी गर्ने र अदालतबाट धरौटीमा छोड्ने यो चक्रले कानुनको खिल्ली उडाएको छ। यसले प्रसाईलाई झन ठुलो पीडितहरूको नायक बन्ने र सरकारलाई कमजोर देखाउने अवसर मात्र दिएको देखिन्छ। अहिलेको बालेन सरकारले एकातिर सुशासनको नारा दिइरहेको छ भने अर्कोतिर प्रसाई जस्ता पात्रहरूलाई कानुनको दायरामा बाँध्न सकिरहेको छैन। वित्तीय अपराध, बैंकिङ कसुर वा राज्य विरुद्धको अपराध जस्ता गम्भीर मुद्दामा अनुसन्धान गर्नुको सट्टा सतही मुद्दामा भनौँ न अल्झाउनुले सरकार कतै वित्तीय माफियाहरूसँग डराइरहेको त छैन भन्ने आशंका उब्जिएको छ। यही लाचारीको फाइदा उठाउँदै प्रसाईले राज्यको सुरक्षा संयन्त्र र न्याय प्रणालीलाई नै चुनौती दिइरहेका छन्। पछिल्लो क्रममा दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दै मधेसको साम्प्रदायिक दङ्गा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले नै भड्काएको देखि वर्तमान व्यवस्था फाल्नेसम्मको विवादास्पद अभिव्यक्ति दिएका छन्। आउनुहोस्, आखिर पक्राउ पर्नु पूर्व त्यस्तो के बोलेका थिए दुर्गा प्रसाईले, एकैछिन हेरौँ सो भिडियो अबको क्रममा।
हिन्दू भनेर हिँड्यो भने पक्रिने अरे, ल पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र, यो कुरा बुझ्नुहोस्। ल यो सरकारलाई च्यालेन्ज भयो, कुन कोठा घर छ त्यस्तो लगेर उभ्याउ। म भन्छु त 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेको हो, त्यो दियो निभेको छैन। र अर्को कुरा, सुशीला कार्कीसँग हामीले सम्झौता कति गते गरेका थियौँ माधवजी? 2 गते, माघ 2 गते होइन, माघ 2 गते, अस्तिको माघ 2 गते, 82 माघ 2 गते हामीले सुशीला कार्कीसँग किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउने भनेर चाहिँ नि सम्झौता गरेको थियो। आज हामीसँग वार्ता गर्नुपर्ने हो नि त सुधन गुरुङले। अनि आफ्नै नक्कली मान्छे खडा गरेर यहाँ देखाउँ त, यहाँ खोइ, यहाँ हेर्नुहोस्, अघि राति म कहाँ आएको, यहाँ हेर्नुहोस्, यहाँ खिचेर राखेको छ, यो सबै खिच्नुहोस् तपाईँहरूले। आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो, ल हेर्नुहोस्। अनि आफै बोक्सी, आफै धामी, आफै बिरामी, आफै सुनेनी। र म सुधन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईँहरूलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि, सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो, हिन्दू राज्य पनि हो है यो तिमीहरूले बुझ। र एउटा प्रधानमन्त्रीले के भन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीले बोल्ने शब्द हो यो, फेरि हिन्दू राष्ट्र ल्याइँदैन, प्रधानमन्त्रीले बोल्ने शब्द हो यो। त उसले हिन्दू राष्ट्र ल्याउन सक्दैनन् भनेदेखि कुन ल्याउन गएको थियो? क्रिस्चियन राज्य भनेर घोषणा गर नि त, गर नि, कि त मुस्लिम राज्य भनेर घोषणा गर, गर्नु पर्यो नि त, परै परेन। प्रधानमन्त्री भएर त्यस्ता खालको बोल्छन्, के गर्न खोजेको यो? त एउटा कुरो बोल्नु पर्यो नि त, यो कुन राष्ट्र हो त? मुस्लिमहरूका राष्ट्र हुने, क्रिस्चियनहरूका भ्याटिकन सिटीदेखि राष्ट्र हुने, बौद्धहरूका 11वटा राष्ट्रहरू छन्, त हाम्रो हिन्दूहरूको राष्ट्र नहुने? जहाँ कि 2 अरब भन्दा बढी हिन्दूहरू छन्। र म हिन्दूहरूलाई एउटा कुरा के भन्छु भने नि, पहेँलो लुगा लगाएर, यो के भन्छ त्यसको नाम, त्यो रुद्राक्षको माला लगाएर, कण्ठी लगाएर हिँड्दैमा हिन्दू हुँदैन। तपाईँहरू यो हिन्दूको नाममा यो बेइज्जत गरेर नहिँड्नुहोस्, बेइज्जत गरेर नहिँड्नुहोस्। देखियो त अहिले देखियो होइन? हिन्दूहरूलाई बङ्गलादेशमा कसरी मारे तपाईँलाई थाहा छ? रुखमा झुन्ड्याएर आगो लगाएर मारे। त्यो घटना दोहोरिएन छ भने मलाई भन्नुहोस्, हिजो अस्ति सुरुवात भएको थियो। तर यो केही छिनलाई मात्रै हो, किनभने यो नक्कली मिलापत्र हो। यो नक्कली मिलापत्रले बिरुवा रोप्यौ तिमीहरूले, रोहिङ्गा ल्याएर बिरुवा रोप्ने भनेको को हो भन्दाखेरि अहिलेको प्रधानमन्त्री बालेन र गृहमन्त्री हो। र गृहमन्त्री हिजो जहाँ जहाँ कुकुर डोर्याएर हिँडेको थियो नि, त्यहाँ त्यहाँ लडाइँ भएको छ, त्यहाँ त्यहाँ किन मेची अञ्चलमा भएन भन्नुहोस् त? अरू सबै अञ्चलमा आगो सल्क्यो, किन मेची अञ्चलमा भएन? त्यहाँ दुर्गा प्रसाई थियो। मैले भनेको थिएँ नि, म भएको ठाउँमा धार्मिक सद्भाव हुन्छ, धार्मिक दङ्गा हुँदैन, किनभने हामीले सबैलाई मिलाएर राखेको थियौँ।
बालेन शाह जुन रफ्तारमा देशको प्रधानमन्त्री बने त्यही गतिमा विभिन्न आक्रमणमा पनि परिरहेका छन्। बालेन शाह हाल विभिन्न षड्यन्त्रको दल दल वरिपरि उभिएका छन्। एक मिस गेम फिनिसको अवस्थामा बालेन शाह छन्। शक्ति छ, बहुमत छ, एकल सरकार छ, तर डेलिभरी भने जस्तो भइरहेको छैन, जसमा स्वयं प्रधानमन्त्री पनि खुसी देखिँदैनन्। हिजो महानगर चलाउँदा जति सजिलो र अरूमाथि अपजस देखाउन सजिलो थियो, त्यस्तो अवस्था हाल छैन। पछिल्ला केही घटनाहरूले स्वयं प्रधानमन्त्री शाह पनि केही संयमित र सचेत भएका देखिन्छन्। हाल बालेन शाह महानगर हाँकेको बालेन शाहले देश चल्दैन भन्ने बिन्दुमा उभिएका छन्। तर दुर्भाग्य बालेनको वरिपरि आज पनि हिजो महानगर चलाउँदाकै टिमहरू छन्। यसले सरकारको काम कारबाहीमा प्रभाव पारेको देखिन्छ। बालेन शाहले त्यो घेरा तोड्न पनि सक्दैनन् र नयाँ सर्कल बनाउन पनि भनौँ न उनले चाहिरहेका छैनन् र त्यसलाई पनि भनौँ न त्यसले गर्दा उनलाई दोहोरो आक्रमण हुन पनि सक्ने देखिन्छ। तर पुरानो टिमले बालेनले सोचे अनुरूप काम गरियोस्, भन्ने चाहिरहेका छन्। यसमा अब बिस्तारै बालेन शाह रविसँगको साथ खोज्ने क्रममा देखिन्छन्। रविसँगको बालेनको सम्बन्ध नयाँ भए पनि हाल रविसँग हातेमालो गर्नुको विकल्प बालेनसँग छैन। ख्याल ख्यालमा नेपाली राजनीतिमा आएका बालेन शाह बल्ल हाल राजनीतिको कुण्डमा फसेका छन्। अब बालेन पौडिन सके उम्किन्छन्, इतिहास लेख्छन्, यदि सकेनन् भने डुब्छन्, बदनाम हुन्छन्। यो राजनीति भनेको यही हो। यहाँ लिने भन्दा धेरै कुराहरू लैजान्छ, राजनीतिले खोज्छ। राजनीति सामान्य सोच र सामान्य नागरिकले गर्ने विषय पनि होइन, जुन कुरा बल्ल बालेन शाहलाई बोध भएको देखिन्छ। यसतर्फ पनि बालेन शाह गम्भीर र सचेत हुँदै आफूलाई सुधारेर अगाडि लैजानुपर्ने देखिन्छ। हस्त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।